भुपेन्द्रले भुन्टी दुई जुगी भएको छन् भन्ने कुरो थाहा पाउँदा बित्तिकै भुपेन्द्र भने आफ्नो माइत अर्थात् भुन्टीलाई भेट्न पुगेका छन्। जब भुन्टी दुई जुगी छिन् भन्ने कुरो खबर सबै कुरो थाहा पाइसकेपछि भुपेन्द्र भने एकदम हतारिँदै भुन्टी सामु गएर माफी मागेका छन् हात जोडेर। हो दर्शकबिन, जब पहिलाको गल्तीको पश्चाताप मान्दै भुपेन्द्रले अबदेखि म यस्तो गल्ती गर्ने छैन भुन्टु, मलाई एकचोटि माफी देऊ भन्दै भुन्टीसँग माफी मागेका छन्। तर टोकलेले भने यसरी म सानोतिनो कुरामा सानोतिनो माफीले मैले माफी दिनेवाला छैन तपाईँलाई र बहिनीले पनि दिनेवाला छैन भनेर धेरै थर्काएका छन् टोकलेले फेरि। तर भुपेन्द्रले भने मलाई एकचोटिलाई चान्स दिनुहोस् भनेर धेरैचोटि अबदेखि मैले यस्तो गल्ती गर्ने छैन, जो पहिला मैले गल्ती गरेँ अबदेखि गर्ने छैन भनेर धेरैचोटि माफी मागिसकेपछि टोकलेले पनि हुन्छ त बहिनी, जा त जा, तेरो घर बिगार्नु छैन मलाई र तेरो घर बिग्रेको हेर्नु छैन, जय सुध्रिनुहुन्छ भनेपछि त तिमी जाऊ न त भनेर टोकलेले समेत भनेका छन्। र भुन्टीको आमा र बाबाले समेत सबै कुराहरू सम्झाएर जाऊ छोरी जाऊ भनेर भुन्टीलाई पठाउन लागेको छन्। तर त्यसै बेलामा एक्कासी सुकुमाया आइसकेपछि सुकुमायाले भने भुपेन्द्रलाई कानुनी कारबाही नगर्दै भुन्टीलाई जान नदिएका छैनन्। हो दर्शकबिन, जब भुन्टीमाथि भुपेन्द्रले धेरैचोटि गल्ती गरिराखेका थिए र धेरैचोटि भुन्टीलाई नहुने झुटो आरोप लगाउँदै भुन्टीमाथि धेरै नै अन्याय गरेका थिए। त्यसै कारणले गर्दाखेरि भुपेन्द्रलाई कारबाही नगरिकन यत्तिकै मितेनज्यूलाई म पठाउँदैन भनेर सुकुमायाले भनेका छन्। तर भुपेन्द्रले भने माफी मागिसकेपछि भुन्टीले भने म जान्छु मितेनज्यू, अबदेखि यस्तो गल्ती गर्दैन भन्नुभएको छ, म जान्छु भनेर भुन्टीले भनेका छन्। हो दर्शकबिन, जबकि भुन्टी माइत पुगे लगतै भुन्टीलाई आफू गर्भवती भएको भन्ने कुरो थाहा पाइसकेपछि भुन्टी भने धेरै आत्तिएका थिए। यता भने भुपेन्द्रले बारम्बार भुन्टीकै गल्ती देखाइरहेका थिए। त्यसै कारणले गर्दाखेरि एक्कासी भुन्टी गर्भवती छिन् भन्ने कुरो भुपेन्द्रले थाहा पाइसकेपछि भुपेन्द्र भने पुगेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते।